सम्झेछिन् हुँदैमा भयो।
पूर्वे रुकुमदेखि पश्चिमे रुकुमसम्म आइपुग्यौँ।
Hello everyone, welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई फेरि पनि धेरै पछि म आज भिडियो बनाउँदैछु। तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ साथीहरु। आज चाहिँ हामी पश्चिम रुकुम हुँदै पूर्व रुकुमसम्म पुग्दैछौँ। हाम्रो यात्रा चाहिँ त्यहाँसम्मको छ। अब कहाँ कहाँ पुग्छौँ हेर्दै जानु।
ल साथीहरू, हामी चाहिँ लागेको हो है। हामी त्यो रुकुमको लामो पुलमा जाँदैछौँ साथीहरू हामी चाहिँ। अनि मैले चाहिँ घरबाट स्टार्ट गर्न भ्याएन, बिर्सेँ, अनि बिच बजारमा आएर गरेको छु। ल अब चाहिँ हामी जाँदैछौँ, पानी पर्दैछ, च्यालेन्ज गर्दैछ दिनहरूले। अनि त्यसपछि हामी चाहिँ दाइ, म, दिदी अनि नानी जाँदैछौँ, चारजना पाँचजना नानीसँग। अब के कस्तो हुन्छ हजुरहरूलाई उहीँ गएर देखाउँछु। अब पानी पनि पर्न लागिसक्यो, बर्खा त गइसक्यो, अब जाडो दिन लागेको नि, त्यही पनि अझै पानी पर्ला जस्तै भएर आइरहेको भएको छ जाजरकोटतिर। अनि त्यसपछि त्यही भएर हामी चाहिँ आज घुम्न जाँदैछौँ। हामी आएको 2 दिन भयो। तिर दाइ हुनुहुन्छ अगाडि अनि नानी छिन्। हामी चाहिँ आज पहिलो फर्स्ट भेट हो दिदीसँग दाइसँग। रविन्द्र चाहिँ धेरैचोटि भयो। हेलो हेलो नानी। अनि हामी चाहिँ जाँदैछौँ। अब के कस्तो हुन्छ हजुरलाई भिडियो देखाउनु। ल साथीहरू, हामी चाहिँ कालेगाउँ आइपुग्यौँ है। यो जाजरकोटको कालेगाउँ, दाइ दिदीहरू आउँदै हुनुहुन्छ। यो चाहिँ कालेगाउँ है। धानहरू यस्तो भइरहेछ यतातिर, हाम्रोतिर काट्ने भइसक्यो। यतातिर यस्तो झुलिरहेको रहेछ खोला नजिक। तर यहाँ चाहिँ माछा नि मर्छ होला है, यस्तो दामी छ। साथीहरू, हामी चाहिँ बुढाबुढी धेरै समयपछि आयौँ है भिडियोमा। साथीहरू, हामी चाहिँ बुढाबुढी धेरै पछि भिडियोमा आएको हो।
आहा,
अनि जे होस् रमाइलो भइरहेछ। आज मैले चाहिँ धेरै महिनापछि, लगभग कति महिना भयो अरे मैले भ्लग नगराएको, 1 महिना भइसक्यो हामीले चाहिँ भिडियो नबनाएको।
एक महिना भइसक्यो
अनि आज चाहिँ यसो नल्ला रुकुमको लामो पुलमा जाँदैछौँ।
पानी परिरहेछ। के हो अवस्था?
पानी परेछ,
पानी पर्छ कि के हो?
यस्तो ढुरी लामो माथि
कहाँ माथि फेरि आकाशमा फेरि बादल खासै छैन यार, पानी परिरहेछ यार।
पानी खै यो लेख भएर पनि होला यस्तो भइरहेको।
यो घाम आएको छैन क्या है अझै?
अनि हामी चाहिँ दाइ र दिदी फर्स्ट टाइम म चाहिँ दिदीसँग है।
फर्स्ट टाइम हो।
हामी चाहिँ त्यहाँ अनि धेरै भयो साथीहरू, बानी बिग्रिँदो रहेछ भिडियो बनाएको र नबनाएको भनेर। अब हामी चाहिँ, मैले चाहिँ धेरै भयो नि भिडियो गराउनु छोडेको। मैले चाहिँ भिडियो धेरै भयो नबनाएको, 1-2 महिना भइसक्यो। अनि त्यसपछि त्यही भएर कस्तो क्यामेरा समात्न पनि के हो के हो भइरहेछ, यस्तो पानी परिरहेछ। हामी चाहिँ अब लगभग जाजरकोटमा बस्छौँ होला एक हप्ता। यतातिर यस्तो हुन्छ है साथीहरू, वारिपारि गर्नलाई यो यस्तो हिँड्ने उसमा पनि अब पुलमा पनि बाइक हिँडाल्नुपर्छ। बाटो यस्तो यस्तो छ अब है, अब के गर्ने, यस्तो यस्तोमा हिँड्नुपर्छ। अब हामी कता हो कता हो जानु लाग्यो, फेरि बाटो फेरि डेन्जर छ। अनि यस्तो हिँड्ने बाटोमा बाइक हिँडाल्नु पर्यो। घरहरू यस्तो भइरहेछ है भूकम्पले गर्दा, पहिरो गइरहेछ। मलाई त साथीहरू चिसो भयो चिसो भयो चिसो भयो चिसो भयो, के गर्ने चिसो भयो। अब रेनकोट किन्ने हो भने घर थुप्रो छ, पानी धेरै ठुलो नि परेको छैन, ठिक्कको मसिनो मसिनो परिरह। अगाडिको मान्छेलाई पनि छिट्टो गर्छ कि भिजाउँछ, त्यही भएर अगाडिको मान्छेले चाहिँ किन्नुभयो, मैले पछाडिकोले चाहिँ नकिनेको हो, घर दुनियाँ पर्छ भनेर। यस्तो किन ठान्ने है साथीहरू?
लो गाइज, हामी चाहिँ ठ्याक्कै अहिले यो मुसिकोट कृषि उद्योग, यो मुसिकोट नगरपालिका वार्ड नम्बर 14 खेताकुना पश्चिम रुकुममा आएका छौँ, पुगेका छौँ ठ्याक्कै। यति बेलाको समयमा चाहिँ
यस्तो डाँडा फुँडा रहेछ।
माथि एकदम कुहिरो लाएर होइन देखिरहेको छैन, माथि डाँडा चाहिँ एकदम ठुलो छ, यो एकदम रमाइलो छ। यो हेर्न सक्नुहुन्छ, यो भेरी हो, यो भेरी नदी हो, भेरी नदी। त्यो समयमा हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 14 मा चाहिँ आइपुगेका छौँ। एकदमै चिसो मौसम छ। यो भदौको असोजको मौसम भए पनि, असोज महिना भए पनि चाहिँ चिसोको मौसम छ। मेरो बुढी चाहिँ यहाँ थाकेर बसिरहेछिन्।
बस्नु के साह्रै धौ भयो, साह्रै धौबा खाइन दिदी?
ए रोकौँ न,
अघि धौबा
हामी ठ्याक्कै यो उहाँ पनि आइपुग्नु भयो। के छ भनाइ?
मान्दैन के मान्दैन, टोपे पुलले त मान्दैन के मान्दैन।
मान्दैन नि? मान्दैन यसले त।
टोपी लगाएर यसले देख्नु न छोरीले।
ओहो कसो टोपी हो? हेलो
अब कतिको टाढा हो कि
यहाँ हेर, यहाँ
नानी यता हेर छोरी, यता अङ्कललाई।
हाई गर,
कति हो? दाइ कति टाढा?
हाई।
अब 10
सब तपाईँले गर्दा ए बाबा छोरी सेम देखेछन् है, सेम। ल हामी चाहिँ गएको हामी पनि।
गर्छ
ल साथीहरू हामी चाहिँ यता कुवाकोट है, कुवाकोट है
होइन कहाँ
के
हामी जाने भनेको यता कता जाने भने तिमीले?
मुसिकोट, मुसिकोट
साथीहरू हामी चाहिँ मुसिकोट जाने भनेको बाटो यस्तो नराम्रो भएर हामी यता
अरे माटो अब मुस्कोट जाने यता स्याहारपुताल हो,
ए साथीहरू हामी चाहिँ मुसिकोट,
स्याहारपुताल क्या
साथीहरू हामी चाहिँ स्यार्पुताल जानलाई यहाँबाट ठ्याक्कै यता आएर परसम्म गयौँ, लट्टै हिलो भएर हामी फर्किँदैछौँ। मैन बाइक पखाल्न लाग्यो एकैछिनको के हो रमिताले यस्तो भयो, हात कपडा फोहोर भयो। अब के गर्ने, हिलो हिलो भएर यहाँ चाहिँ बाइक पखाल्दैछन् यिनीहरूले। अब हामी चाहिँ मुसिकोट जान्छौँ, स्यार्पुताल जाने भनेर हिँडेको, हिलो बाटो भएर हामी फर्क्यौँ है। पानी नि परिरहेको छिमछिम खोला हो, वाउ खोला, वाउ खोला। साथीहरू गाह्रो छ जिन्दगी कनाडामा। ओ नो, दिदी र दाइ आउँदै हुनुहुन्छ पछाडिदेखि। अब के गर्ने के गर्नु, गाह्रो छ। बिहानै निस्केको हामी चाहिँ, बिहानै निस्क्यो, भोकले अहिले त लास्टै भइसक्यो साथीहरू। अब कहाँ गएर खाना खाने थाहा छैन, दाइ र टोपेन्द्रले कहाँ लिएर खुवाउँछन् थाहा छैन हामीलाई चाहिँ। अब चाहिँ हामी साथीहरू यो चाहिँ रुकुम खलङ्गा अरे, यस्तो बजार छ रुकुम खलङ्गाको बजार।
गाउँमा पहिला आएर
दाजु हामी कुन ठाउँ आयौँ भन्नु त?
मुसिकोट
मुसिकोट आयौँ है साथीहरू। यस्तो ढुँडी लाग्दो रहेछ, लेख रहेछ यो पनि, लेक मुसिकोट।
ले उहाँले
लेक मुसिकोट आइपुग्यौँ है हामी साथीहरू।
मान्दैन कि मान्दैन? यो टोपेन्द्रले त मान्दैन कि।
टोपेन्द्र कहाँ हरायो हरायो, मुसिकोट आइपुग्यौँ है साथीहरू। हेलो छोरी, हाई गरिदेऊ न। हाई छोरी, जीवनमा फर्स्ट टाइम कस्तो दामी रहेछ। अब चाहिँ हामी यहाँ चाहिँ टिकट काट्नु पर्छ होला पर्दैन होला दिदी?
खै त
आउँछ यता आऊ यता आऊ। अनि त्यसपछि यस्तो भोक लागेको थियो नाना, खाना खासै थाहा भएन हामीलाई खाना कहाँ मिठो पाउँछ भनेर। अनि त्यसपछि अब हामी फोटोसोटो सुट गऱ्यो होइन। अब फेरि ढुँडी आयो, यस्तो ढुँडी लाग्दो रहेछ। यस्तै टिकट काट्ने होइन है, यस्तो पुलमा नि कसले टिकट काट्यो होला यार, अचम्मै होला त फेरि टिकट। आइसकेपछि जाने हो कि दिदी हामी त।
नानीको उ त्यो अलिक त हो त्यो बाटो जान्छ है घुम्न भनेको।
के भन्नु अब साथीहरू हामी आइसकेपछि त जहाँ पनि घुमिदिने हो क्या हामी त,
उहाँ घुम्न जाने भनेको अब भएन होइन।
सेतुताल घुमिदिने हो कि दिदी। अब हामी त 20-21 बजीसम्म बस्ने नि। ठाउँमा आउनलाई हामी धेरै प्रयास गऱ्यौँ है साथीहरू। यस्तो बल्ल बल्लले बुढाहरूले, हाम्रो बुढाहरूले बल्ल बल्लले है साथीहरू, यस्ता छन् बुढाहरू। हामी यो ठाउँ आउनलाई पानी नभनिकन भोक तिर्खा नभनेर आएको छन्।
डराएको मर्नु यहाँ पुल यार।
यस्तो ठाउँ छ,
त्यही त कि।
होइन अलिक बिचमा गयो भने झन् डर।
यस्तो डढको मन छै छैन नि साथीहरू।
तर यो पुल बनाउने मान्छेलाई चाहिँ मान्नुपर्छ क्या, हामी चाहिँ के हो र?
यस्तो।
हेलो साथीहरू, हामी चाहिँ यो रुकुमको चाहिँ लामो पुलमा, भाइरल पुलमा छौँ यतिखेरको समयमा। यस्तो छ हेर्नु बाटो।
साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ यो ठाउँमा आउनलाई।
उता ठोकेला बासँग बुवासँग ठोकेला।
हामी यो ठाउँ आउनलाई यति सङ्घर्ष, यति दुःख कष्ट गरेर आएको छौँ।
पानी नभनेर भोक तिर्खा नभनेर आएको छौँ यो ठाउँमा। अनि यो बुढाहरूले पनि बल्ल बल्ल लिएर आएको यस्तो छ ठाउँ हेर्नु। अनि
रुकुम मैकोटा, रुकुम मैकोटा।
ल गर्नु
अब हामी रुकुम मैकोटा पनि जानेवाला छौँ।
रुकुमैकोटा भन्ने ठाउँमा जान्छ त्यो गरेको गीत।
अबे तल मलाई डर लाग्यो, तल हेऱ्यो भने यस्तो डर लाग्छ यार।
अब कति डर नहेर्ने तलतिर। तर यो ठाउँमा आउनलाई यति दुःख कष्ट पाएको छन् साथीहरू। हामीले चाहिँ पानी नभनेर बिहान पानी परेको थियो सिमसिम त्यस्तरी आएको छौँ तर राम्रो रहेछ जे होस्। अब चाहिँ हामी उता लभ बाइटमा जान्छौँ। लभ बाइट देखाउन तिनीहरूको बुढाहरूलाई। अब यता हेर्नु, यता हेर्नु है दाजु, अलि यस्तो यस्तो गरेर देखाउनु।
खोटो खोटो यो मुटु खाइरहन्छ हरेक पलमा तिम।
ल गीत गाउनु त, गीत गाउनु।
गिराउनु न। आमा तलतिर हेर्नु त रिङआउट लाग्छ भाइ,
My God, म त तल हेर्न सक्दिनँ।
तल त हेर्नै
कोटो कोटो यो मुटु खाइरहन्छ।
अनि यसैबाट त गर्छन् त जम्पिङ।
अबे कति तल, म त मरेँ, म त मर्छु कि क्या हो। म त तलतिर हेर्दिनँ, म तलतिर हेर्दिनँ, मलाई डर लागिसक्यो।
बन्जी जम्पिङ गर्नु
ए हावा जाऊ, ए बतास जाऊ, ए रुँदैछन् कि मेरी सानो मलाई पो सम्झेछिन्, मेरी प्रेयसीको खबर लिएर आऊ।
यता देखाउन दाइले गिटार। तपाईँको सानो यहीँ छिन्, तपाईँको सानो यहीँ छिन्।
म त तल हेर्दैन, मलाई डर लाग्यो।
के हो रहा है, क्या हो रहा है, ऐसा क्या हो रहा है,
चारले घोचेको
हम इधर लव कर रहा है, लव।
तपाईँ यो जुङ्गा
मान्दैन कि मान्दैन, जुन त छैन के
कति उ र धाइलो
मान्दैन मान्दैन मान्दैन।
क्या हो रहा है तुमसे?
छिटो खिच,
हमसे प्यार हो रहा है, हमसे प्यार हो रहा है,
खिच न छिटो।
यहाँ ब्लग हो।
हमसे प्यार हो रहा है।
छोरी यहाँ हाँसिछ।
छोरी यहाँ चाहिँ नि हो फर्केको। ल दिदी जाऊँ, सब अरू गइसक्यो, हामी दिदी र म मात्रै छौँ। अब चाहिँ हामी फर्केको है यहाँदेखि।
हामी फेरि पश्चिम रुकुमदेखि पूर्व रुकुमसम्मको यात्रा सुरु भयो साथीहरू। बाइकमा केही सुन्ने होइन, मैले चाहिँ भोइस कभर गरेको छु है त।
ल ल ल ल ल साथीहरू, हामी चाहिँ लास्टै जाडो भएर कहाँ कहाँ थाहै छैन, जाडो भएर हामी बसेछौँ। कोहीले फेरि है हो हामीलाई कपडा नले भन्ने मान्छेले अहिले आफैले ज्याकेट बोकेर ज्याकेट नलगाएर के भयो हालत, प्लास्टिक ओरेर चिसोले लास्टै चिसो।
छोरी छोरी छोरी
ज्याकेट के सट्टा त लाउनु पऱ्यो त, प्लास्टिक भयो नि।
ए दाइले लगाएर ठिकै गर्नुभयो।
एकदम हजुर, म त
भेरी भेरी नाइस है। लाउनु गराउनु त म फुल टिपिदिन्छु नानीलाई।
Very very nice.
Very very nice, very very nice, very very nice.
लास्टमा टोपेन्द्र पुनले भात खुवाउँछु भनेर चाउचाउ खुवाइस्।
Last
मान्दैन मान्दैन मान्दैन।
मान्दैन क्या
Topendra Pun is very very nice.
भात खानु भोकै लिएर
कठै लक्ष्मीलाई भात खुवाउँछु भनेर मुसीको थलङ्गा लगेर चाउचाउ अन्डा खुवाइस्।
खोइ हो त 0.5बाट नै है नजिकबाट।
के अरे?
कठैभरि मेरो बहिनी लक्ष्मीलाई Topendra Pun is very very nice. Musikot Khalanga ल्याएर भात खुवाउँछु भन्दा भन्दै लास्टमा के खुवाइस् थाहा छ? चाउचाउ र अन्डा खुवाइस् होइन त? ल ल ल, मान्दैन मान्दैन, यो घाँसले मान्दैन।
मैले त मान्दैन क्या, मैले त।
साथीहरू पूर्व रुकुम आइपुग्यो है। हामी चाहिँ पश्चिम रुकुमदेखि पूर्व रुकुमसम्मको यात्रा छ हाम्रो आज चाहिँ। हामी चाहिँ अब पूर्व रुकुमको एउटा के भन्ने ठाउँ छ अरे, पुलिसहरू के भएको अरे टोपेन्द्र? पुलिस के भएको अरे? रुकुम आयौँ है साथीहरू, लास्टै टाढा रहेछ पश्चिम रुकुमदेखि, जाजरकोटदेखि हुँदै पश्चिम रुकुम अनि हुँदै हुँदै हामी पूर्व रुकुमसम्म आइपुगेको छौँ। पूर्व रुकुमसम्म आइसकेका छौँ साथीहरू। पश्चिम हुँदै पूर्व हुँदै जाजरकोट हुँदै पूर्व पश्चिम पूर्व हुँदै आइसकेको छ है साथीहरू। यस्तो टाढा रहेछ कि आमामामा, यस्तै गाह्रो छ। जाडोले बिचराले यस्तो लगाएर हिँड्ने, कपडै लिएर नलिएर आएको, यस्तो डाँडा काँडा।
कहाँ होला त, पक्कै पनि यतै यति रहेछ
अब यहाँबाट त्यो के अरे ल भन्नु त, पुलिसको के अरे, त्यो पुलिसको शालिगमा जाने भनेर त्यही भएर आएको हामी पूर्व रुकुम।
शालिग।
त्यो डाँडामा हो कि जस्तो लाग्यो मलाई। हेर नि त्यहाँ है, त्यहाँ देख्यो रातो घर छ नि, त्यतितिर हुनसक्छ कि सायद।
साथीहरू त्यही भएर
यतातिर पनि चर्च छ।
यस्तो ठाउँ रहेछ, दाइहरू पनि आउनुभयो। हजुर
यही ठाउँ हो यो होइन?
लास्टै टाढो रहेछ दिदी, धौ भएको किन?
होला क्या, मान्दैन क्या त।
त्यो ठाउँ अब कहाँनिर जान्छु, ऊ त्यो माथि डाँडानिर छ कि अब
रातो घर हेर्नु न, त्यो रातो घर के हो त्यहाँ होला के, होला के भनेको।
त्यही हो। ल जाउँ
1 बज्यो भाइ। ल साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ है भनेको स्थानमा, ठाउँमा। ल जसो तसो आइयो। अब हामी यहाँबाट खै त्यो के भन्ने ठाउँ भेटेन। अब हामी चाहिँ जान लागेको घरतिर, रुमतिर, होटेलतिर।
यार, बहुत राम्रो ठाउँ ल्याएर घुमायौँ नि हामीले।
छोरीलाई साथीहरू हामी चाहिँ पूर्व रुकुमदेखि फर्किसकेको है, त्यहाँदेखि भिडियो बनाउनु भनेको थिएँ। अनि हतार भएको हामी चाहिँ जाजरकोट खलङ्गा पुग्नु पर्ने, त्यही भएर हामी हतारले भिडियो गराउन पाएन फर्क्यो भनेर। अनि त्यसपछि हामी चाहिँ अहिले पश्चिम रुकुममा आइपुग्यौँ टपमा। अब पश्चिम रुकुमको तल बजार चाहिँ अलिक तल नै हो, यो चाहिँ टप हो है। हजुर यस्तो दामी भ्यू देखेछ गाइस, क्या दामी देखेछ, क्या दामी देखेछ। अब के गर्ने, चिसो यस्तो चिसो भन्ने कुरै छाड्दैन। यतिको घाम लागे पनि, घाम लागे नि चिसो छ के, कस्तो चिसो छ, कस्तो चिसो छ, पुरा गाला त फुल्न लागिसक्यो मुखहरू साथीहरू। यस्तो दामी भ्यू।
अब यहाँ चाउचाउ खाने काम भइरहेछ, चाउचाउ खाँदैछौँ, एकदम थाकियो है।
खाने हो र?
चाउचाउ खाने चाहिँ तयारीमा छौँ हामी चाहिँ। माथि फुल यस्तो राम्रो फुलेको त्यहाँ, माथि त गए त हुन्थ्यो, अब माथि जान अलि
बाटोमा
मैले मान्छे जाने।
यस्तो घना जङ्गल छ यो ठाउँ, यस्तो घना जङ्गल छ क्या।
साथीहरू अब बिच बाटो आएन, हामी यहाँ चाहिँ दाइले गीत आउनु लाग्नु हो।
ल म सानो सानो टुक्रा गाइदिन्छु ल।
अनि बिहान यस्तो पानी परेको थियो, अहिले फेरि यस्तो राम्रो भ्यू देखिरहेछ। हामीले चाहिँ बाटोमा आएर चाउचाउ खाँदैछौँ। आमा छोरी यता छिन्, यता बुढाले गीत आएको यता हेर्दै हुनुहुन्छ।
भयो दिन काटुला रात काट्न धौ भयो।
ल तपाईँ पनि जानु, तपाईँ नाच्नु फेरि।
ए बरु के गर्नु, यस्तै छ जिन्दगी, यस्तै हो कि कहिले कता कहिले कता यस्तै छ जिन्दगी। हजुर यो मेरो प्यारो आत्मीय मित्र टोपेन्द्र पुन हो नि त।
मान्दैन कि म त।
मान्दैन के त मान्दैन।
मान्छे बाख्रा चराउने मान्छेले के हावा रहेछ यिनीहरू भनेर। कति राम्रो भ्यू देखेको। Oh my God.
यो राम्रो यो आउँछ नि, यो खाने यो कस्तो मिठो आउँछ कि।
ल साथीहरू अब चाहिँ हामी यहाँबाट जान्छौँ। यस्तो राम्रो भ्यू देखेछ होला है।
रेखा
पर्छ है। फेरि गर्नु, म तपाईँको रिल गरिदिन्छु क्या, पाउने एक्सन।
छोरी आऊ। अब चाहिँ हामी फर्केको पूर्वे रुकुमदेखि पश्चिमे रुकुमसम्म आइपुग्यौँ। अब हामी चाहिँ सिधै खलङ्गा जान्छौँ, जाजरकोट।
ऊ यहाँ माथि यहाँ उभिन्न मान्छेलाई पनि देखिन्छ।
यो मनको युदाइमा भयो अर्कैको।
भयो अर्कैको मारे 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 ठै कठाइ।
म कहाँ जाउँ के, म कहाँ जाउँ?
बाबा गीत आउने, छोरी हाँस्ने।
फेरि फेरि यहाँ मिठो गीत गाउने
ल साथीहरू धन्यवाद दाइलाई।
यो छोरी पनि गाउने हो, गाउनु त।
यता चाहिँ बुढाले गीत आउने, बुढी।
बुढी फेरि त सिरियस भएर हेरिरहनु भएको, बुढा गीत सुनेर एकदम भावुक हुनुभएको छ फेरि उहाँ।
अचम्मै जाऊँ।